बुद्धिमान तामाङको गाडी पनि भित्र जाने क्रममा छ। तपाईँले हामीले यहाँको दृश्य देखाइरहेका छौँ।
जीवन तामाङको गाडी जान दिनु, उपाध्यक्षको
पेजमा पनि प्रत्यक्ष प्रसारण गरेर देखाइरहेका छौँ। यति बेला यहाँको अपडेट्स दिइरहेका छौँ।
गाडी।
हामीले देख्न सक्छौँ ज्ञानबहादुर साई, ज्ञानेन्द्र साईको गाडी सँगसँगै राजेन्द्र लिङ्देन अध्यक्षज्यूको गाडी र बुद्धिमान तामाङको गाडी पनि हामीले देखिरहेका छौँ। भित्र प्रवेश हुने क्रममा ज्ञानेन्द्र साई, बुद्धिमान तामाङ लगायत 7 जना
यो गाडीलाई भित्र छिराइदियो भन्नुपर्छ है, उताबाट गाडी भित्र छिराउनुपर्छ।
ताजा अपडेट दिइरहेका छौँ। प्रत्यक्ष
यहाँबाट जान दिँदैन, निकाल्ने मात्र
माननीय ज्ञानेन्द्र साईको गाडी
आउँदैछ।
त्यसो एउटा गाडी भित्र गएको छ भने मलाई लाग्छ तिनैजना त्यसमै बसेर आउनुहुन्छ होला।
गाडी नै नखुल्ने।
उताबाट त निस्किने भयो, उताबाट निस्किने भयो, यता यता उताबाट त निस्किने पनि हामीले देखिरहेका छौँ।
पर्ने छैन। राम्रो काम गरेछ भने राम्रो काम भन, नराम्रो काम गरेछ भने यसले नराम्रो काम गर्यो है भन्ने बोल्ने चाहिँ।
बानेश्वर क्षेत्रमा आज राप्रपाले तपाईँले हामीलाई प्रत्यक्ष प्रसारण मार्फत देखाइरहेको छौँ। कान्तिपुरको टाइम्सको पेजमा तपाईँले हामीलाई प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ। अध्यक्ष राजेन्द्र हामीले तपाईँले देखाइरहेको छौँ, फ्रेममा हेर्न सक्नुहुन्छ। अध्यक्ष लिङ्देन हामीले देखिरहेका छौँ। दर्शकवृन्द, तपाईँलाई यहाँको दृश्य देखाउँ। अध्यक्षले के भन्न चाहनुहुन्छ?
के
के भयो भित्र, के छ, व्यवहार कस्तो भयो?
के भयो भित्र के हुन्छ?
हजुर, भोलिदेखिको के हुन्छ रणनीति?
15 गते पक्राउ परेका नेताहरूको के हुन्छ? 15 गते पक्राउ परेका नेताहरूको
अगाडि अगाडि गइसक्नु भएको छ उहाँहरू।
तनाव गरिरहेको अवस्था पनि छ।
खै कता
अगाल्लो गाडीमा गयो।
नेताहरूको गाडी यहाँबाट अहिले निस्केको छ जिल्ला प्रहरी परिसर। के भन्न चाहनुहुन्छ आजको यो पक्राउलाई कसरी लिनु भएको छ तपाईँले?
खुसबुजी, उहाँहरूलाई अहिले रिहाई गर्नुभयो, केही शर्तहरू राखेर निःशर्त रूपमा रिहाई गर्नुभएको हो?
केही शर्त छैन, निशर्त रिहाई हुनुभएको छ, निशर्त रूपमा रिहाई हुनुभएको छ।
उहाँहरू अहिले कार्यक्रम स्थलमा जानुहुन्छ या उहाँहरू कता जानु अहिले?
अब उहाँहरूलाई निशर्त रिहाई गरेको छ होइन सरकारले। सो अब यहाँबाट हामी सायद माइती घर होइन, माइती घरमा भेला हुने कुरा छ।
अहिले प्रहरीले उहाँहरूलाई भित्र चाहिँ अब एरेस्ट गर्दै गर्दा केही अब उहाँहरूको दुर्व्यवहार त गरेको
नेताहरू पनि आउनुहुन्छ।
केही पनि दुर्व्यवहार गरेको छैन, एकदम ससम्मानपूर्वक उहाँहरूलाई रिहाई गरेको छ। त्यस्तो कुनै दुर्व्यवहार होइन।
अब माइती घरमा चाहिँ किन के हुन्छ?
त्यहाँ कार्यकर्ताहरू आउँदै हुनुहुन्छ, बस्नु भएको छ होइन। उहाँहरूलाई अब सबैलाई चिन्ता थियो।
अध्यक्षले त्यहाँ उहाँलाई सम्बोधन गर्नुहुन्छ अहिले?
त्यो चाहिँ मैले ठ्याक्क भन्न सकिनँ, त्यस्तो केही छ अहिले सम्बोधन गर्ने छैन, त्यस्तो केही पनि छैन, त्यस्तो केही पनि सम्बोधन गर्ने कार्यक्रम छैन।
बताइदिनुहोस् न, अध्यक्षले सम्बोधन गर्ने कार्यक्रम सूची।
जस अब हामी अब भोलिको दिनमा फेरि आन्दोलनलाई कसरी अगाडि बढाउने भन्ने रणनीतिक रूपमा अब छलफलको लागि उहाँहरू बस्दै हुनुहुन्छ।
तपाईँ विरोध कार्यक्रम दिन
भनेको बिना शर्त आज चाहिँ उहाँ रिहा हुनुभयो।
एकदम बिना शर्त रिहाई।
पहिलाभन्दा दिन प्रतिदिन घट्दै गइराखेको छ, यसलाई कसरी लिनु भएको छ?
हजुर
त्यो तपाईँको आन्दोलन पहिलाभन्दा चाहिँ यो सङ्ख्यात्मक हिसाबले घट्दै गइराखेको छ, तपाईँ कसरी?
होइन, सङ्ख्यात्मक हिसाबमा आज त सङ्ख्याको हिसाबमा हामीले आह्वान गरेको होइन। आज खालि पार्टीको चाहिँ जिम्मेवार नेताहरूले गएर निषेधाज्ञामा चाहिँ तोड्ने मात्र कुरा थियो, अरू कुनै पनि थिएन।
अनि नेताहरू त सिंहदरबारमा हुनुहुन्थ्यो, उता आन्दोलन गर्ने उहाँहरूले सम्बोधन गर्न जानु भएन नि तपाईँको नेताहरू।
होइन, यस्तो नि त सिंहदरबार होइन, नेता यता हुनुहुन्थ्यो, कोही उता हुनुहुन्थ्यो। अब हामीले त विभिन्न निषेधित क्षेत्रमा चाहिँ विचारको निषेध सरकारले जसरी गर्यो त्यसरी गर्नु हुँदैन, ठाउँ बोल्ने कुरा लेख्ने कुरामा निषेध नगर्नु भनेर एउटा साङ्केतिक विरोध मात्रै थियो। त्यसलाई यस्तो यो हिंसाको गरेर हामीले त्यो गर्ने के अरे ब्यारिकेड तोड्ने त्यो हिसाबमा थिएन नि त, यो त साङ्केतिक मात्र भयो।
तपाईँ केही नेताहरू भित्र हुनुहुन्छ, अब यो धवल शमशेर राणाहरू उहाँहरू हुनुहुन्छ।
हजुर, अब उहाँहरू पनि आज भोलि चाँडै नै छुट्दै हुनुहुन्छ। अब
जस्तो खुश्बुजी, अब आज दिनभरि तपाईँले एउटा कार्यक्रम गर्नुभएको थियो, राम्रो कार्यक्रम गर्दै हुनुहुन्थ्यो शान्तिपूर्ण, तर तपाईँका नेताहरूलाई एकाएक सिंहदरबारबाट पक्राउ गरियो, अहिले साँझ आएर छोडियो, तर कार्यक्रमलाई त्यसले ठुलो असर पार्यो नि त, यसलाई के भन्नु त के हुन्छ?
हजुर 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 होइन, यो चाहिँ एउटा हामीले साङ्केतिक रूपमा सचेत मात्रै गराएको हो कि जनताहरूलाई नेपालको भूमिभित्र यसरी निषेध गर्नु हुँदैन, बोल्न, लेख्न, हिँड्न। हामीले त यो लोकतन्त्रमा कुनै पनि हिंसात्मक गतिविधि नगरिकन एउटा साङ्केतिक विरोध देखेको हो। हाम्रो विचार निषेध गरेको छ नि सरकारले, बोल्न निषेध गरेको छ नि त। धवल शमशेर, रविन्द्र मिश्र, अरू राष्ट्रवादी साथीहरूलाई निषेध गरेर नै पक्रेर राखेको छ। त्यसको विरोधमा यो साङ्केतिक विरोध मात्रै हो, यो इन्टेन्सनली।
अब दुर्गा प्रसाईको सम्बन्धमा के भन्नुहुन्छ? दुर्गा प्रसाईले पनि अब राजा
अब उहाँ पनि भित्रै हुनुहुन्छ होइन। अब सबैजना राष्ट्रवादी साथीहरूलाई चाहिँ बिना शर्त रिहाई हुनुपर्छ, किनभने उहाँहरूले कुनै किसिमको जुन अहिले किसिमको मुद्दा लगाइएछ राज्य विरुद्धको अपराध, त्यस्तो कुनै पनि गतिविधि भएको थिएन, त्यो कानुनबाट पुष्टि पनि हुँदैन। त्यही भएर समझदारीमा उहाँहरूलाई रिहाई गर्नु।
तपाईँहरूले चाहिँ अब राजतन्त्र चाहिँदै गर्दा आवाज लगाइराख्नु भएको छ। पूर्व राजा ज्ञानेन्द्रलाई अहिलेसम्म बोलिराख्नु पनि भइराखेको छैन। अब यो विषयमा तपाईँको सम्बन्ध कसरी त्यसलाई प्रस्तुत पार्नुहुन्छ?
हजुर, यसो हो, राजाले हामीलाई निर्देशन दिएर आन्दोलन गरे पनि होइन। राजाले भोलि हाम्रो विचार नलिनुहोस् है भनेर भन्नुभयो भने पनि यो पार्टीले त्यो विचार बोक्छ। उहाँले म राजा हुन्न भन्नुभयो भने हामी चाहिँ यो देशमा राज संस्था चाहिन्छ भन्ने विचार बोकेको पार्टी हो नि त। त्यही भएर यसमा उहाँको कुनै पनि रोल छैन। उहाँको एउटा मात्रै उद्देश्य के हो भने देशमा एकता होस्, शान्ति होस्, जनताहरूले दुःख नपाओस् भन्ने हो।
आज एकाएक पक्राउ, अहिले छोड्नु होइन, यसले चाहिँ किन रहेछ यो?
हजुर, यसो उहाँहरूले चाहिँ यो हामीले चाहिँ सिंहदरबारमा हाम्रो नेताहरूले जुन पोखरामा भएको भ्रष्टाचार थियो, 14 अरबको जुन जति लगानी त्यति नै भ्रष्टाचार भयो, यो भ्रष्टाचारको गतिविधिहरू चाहिँ अन्त्य हुनुपर्छ भनेर प्लेकार्डसहित बाहिर निस्किएर बिजुली बजारतर्फ आउँदै गर्दा उहाँहरूलाई त्यहीँबाट धरपकड भएको हो। तर प्रहरीले कुनै पनि दुर्व्यवहार गरेको छैन, सम्मान नै उहाँहरूलाई राखेको हो। र अब कुनै कसुरै नगरेपछि त उहाँहरूलाई राख्ने कुरा पनि त भएन होइन, एउटा प्रक्रिया मात्रै हो त्यो।
होइन, यहाँ त भ्रष्टाचारीलाई कारवाही हुनुपर्ने, भ्रष्टाचार निकालिदिए र भ्रष्टाचार भनिदिने नै कारवाही हुने अवस्था कसरी आइरहेछ, यो के हो?
बिजुली बजारतिर त्यसैको विरुद्ध त हामी हो नि। आज जसरी भागबन्डाको राजनीति भइरहेको छ, सत्तामा सत्ताको मोह र सत्ताको जालो यस्तो छ कि सत्ता हट्ने बित्तिकै उहाँहरू चाहिँ जेल जान सक्ने सम्भावना छ नि त, किनभने भ्रष्टाचारको काण्डमा त उहाँहरू हुनुहुन्छ। तपाईँहरूले त प्रत्यक्षदर्शी भइराख्नु भएको छ नि। हामी आम सर्वसाधारण हामी एउटा कुनै एजेन्डा लिएर मात्रै आएको होइन। विशेष त यो देशमा भएको जति पनि भ्रष्टाचार छ त्यसमा चाहिँ उहाँ दोषीले चाहिँ चिहानमै गाडा छ भने पनि दण्डित हुनुपर्छ भन्ने मान्यता लिएको पार्टी हो। त्यसले गर्दाखेरि जनताले जुन आज यो दलाल तन्त्र, बिचौलिया तन्त्र, दलतन्त्रको विरुद्धमा आवाज बोलाउँदै गर्दा शीर्ष दलको बैठक बसेर उहाँहरूले यस किसिमको धरपकड गर्नु चाहिँ अन्यायपूर्ण हो। यो आन्दोलन निरन्तर रहन्छ। यो पार्टीको मात्र होइन, यो आम नेपाली जनताले यो राज्यमा भएको दमन, राज्यले गरेको निरङ्कुशता र कुशासनको विरुद्धमा, दलाल तन्त्रको विरुद्धमा हामी हौँ।
यसरी धरपकडले डराउने अवस्था, निराशा हुने अवस्था, कमजोर हुने अवस्था आउँछ कि आउँदैन?
त्यसैले गर्दाखेरि यसरी डराउने अवस्था छैन, निराशा छैन। यो त हामीले साङ्केतिक गरेको हो। साङ्केतिक गर्दै सरकार यति डरायो। हामीले त भनिराखेको थियौँ नि उहाँहरू डराउनु पर्दैन, हामी चाहिँ हिंसा गर्दैनौँ, हामी जबरजस्ती ब्यारिकेड तोड्दैनौँ भनेर हामीले भनेको थियो। साङ्केतिक विरोध त गर्न पाउनु पर्यो नि त होइन। अब मैले यो टी सर्टमा चाहिँ देश बनाउने कि देश डुबाउने लेखेर हिँडिराखेको छु, यो मेरो साङ्केतिक विरोध हो होइन। देश बनाउने कि देश डुबाउने भन्दा मलाई समात्छ भने त अब त्यो त उहाँहरूको चाहिँ दुष्कर्म हो भनेर भन्छु। यो एकदमै यहाँहरूलाई धेरै धन्यवाद। यसलाई अब जति सक्दो जनतामाझ पुर्याउँ। यो आन्दोलन निरन्तर छ। यो सबै हामी सबैको हो, बोल्न पाउनुपर्छ, लड्न पाउनुपर्छ। देशमा सुशासनको सङ्कट छ, आर्थिक सङ्कट छ, विकासको सङ्कट छ। यो तिनवटा सङ्कटबाट देशलाई निकाल्नलाई हो। धेरै धेरै धन्यवाद हजुर।
हस्, thank you so.